है साथीहरू सबैलाई नमस्कार। अनि आज चाहिँ हामीहरूले जुन 13.1 एक्सर्साइज थियो त्यसको चाहिँ क्रिएटिभ सेक्सन स्टार्ट गरिरहेको छु र क्रिएटिभ सेक्सनमा खास गरेर 6 नम्बरदेखि 6 को यो थ्योरेटिकल टाइप्स प्रब्लम छ र थ्योरेटिकल टाइप्स प्रब्लममा जुन चाहिँ हामीहरूको क्वेसन चाहिँ यस्तो रहेको छ भने ध्यान दिएर चाहिँ हेर्नुहोस्, एउटा यो डायग्राम दिइहालेको छ, ठिक, ट्रायङ्गल दिइहालेको छ, त्यसपछि यहाँदेखि एउटा पर्पेन्डिकुलर चाहिँ ड्र गरिदिएको छ अनि त्यसपछि यहाँदेखि यहाँ एउटा पर्पेन्डिकुलर ड्र गरिदिएको छ, त्यसपछि यो ट्रायङ्गल दिइहालेको छ PQR and माथि चाहिँ यो O दिइहालेको छ। यहाँ हेर्नुहोस् त जुन थ्योरेटिकल प्रब्लम हामीहरू बनाउँछौँ त्यसमा हामीहरूको केही प्रोसिजरहरू हुन्छ र त्यो प्रोसिजर अनुसार हामीहरूलाई बनाउनु पर्छ। फर्स्टमा हामीलाई लेख्नुपर्छ गिभेन, ठिक। त गिभेनमा के गर्नु छैन, धेरै साथीहरूलाई हेरिन्छ ड्राई हालेको हुन्छ, गिभेनमा के गर्ने के गर्नु छैन, जुन क्वेसनमा दिएको हुन्छ त्यही कुरालाई लेखिदिनुहोस्। जस्तै यहाँ के दिएको छ, एउटा ट्रायङ्गल दिइहालेको छ, त इन ट्रायङ्गल PQR RX त्यो चाहिँ पर्पेन्डिकुलर छ PQ माथि एन्ड QY त्यो चाहिँ छ पर्पेन्डिकुलर PR माथि, ठिक, and RO and QY intersect at O, ठिक, and RX and QY intersect at O। र ध्यान दिनुहोस् यो RX and QY छ त्यो चाहिँ कहाँ कटेको छ, O पोइन्टमा गएर कटिहालेको छ, ठिक। ल गिभन पछि अब टु प्रुफ, ठिक, हामीहरूलाई प्रुफ के गर्नु छ त हामीहरूलाई यसमा प्रुफ गर्नु छ जुन एङ्गल QOR, ध्यान दिनुहोस् QOR यो एङ्गल बराबर के हुनुपर्छ 180 डिग्री माइनस एङ्गल P, त्यो चाहिँ प्रुफ गर्नु छ। यसमा कन्स्ट्रक्सन केही छैन, त्यसको लागि हामीहरू स्टार्ट गरिरहेछौँ अब प्रुफ, ठिक। प्रुफमा दुईवटा, यता स्टेटमेन्ट यता रिजन एक साइडमा, तपाईँहरूले टेबलमा हेर्नुभएको होला, ठिक। त्यसको लागि म गरिरहेछु स्टेटमेन्ट र यता भइहाल्यो एक साइडमा हामीहरूको रिजन्स। सबभन्दा जरुरी चाहिँ हामीहरूको यो हुन्छ यसमा स्टेटमेन्ट्स रिजनहरू। पोइन्ट नम्बर 1 मा हेर्नु त, अब यो बनाउनको लागि हामीहरूलाई के को भेल्यु भन्छ निकाल्नको लागि QOR को, ध्यान दिनु QOR को। त फर्स्टमा यसमा मैले के गर्छु, यो पुरा ट्रायङ्गलमा पहिला लिन्छु। त पुरा ट्रायङ्गलमा हेर्नु चाहिँ एक नम्बरमा इन ट्रायङ्गल PQR, ध्यान दिनुहोस् PQR यो पुरा ट्रायङ्गलमा, ठिक, एङ्गल PQR, त PQR यो एङ्गल आइहाल्यो, ठिक, हेर angle PQR plus angle QRP, QRP यो एङ्गल आइहाल्यो, ठिक, प्लस एङ्गल, ठिक, QPR, QPR मतलब यो एङ्गल आइहाल्यो, ठिक, इक्वल्स टु 180 डिग्री। र यसको चाहिँ जुन रिजन भइहाल्छ, रिजन के हाल्छ, being sum of angles of triangle, ठिक। यहाँ त म लेखिरहेको छु being sum of angles of triangle, interior angle दो या एङ्गल दो, ठिक, यता या लाइन पारेर। अब यसमा यति छ। अब फेरि अर्को स्टेटमेन्ट हेर्नुहोस्, अब म के गर्छु, यो त भइहाल्यो। अब फेरि यो ट्रायङ्गलमा हेर्नु QXR मा इन ट्रायङ्गल QXR, ठिक, हेर्नुहोस् QXR यो ट्रायङ्गलमा, ठिक छ। अब यो ट्रायङ्गलमा फेरि हामीहरू त एङ्गल QXR plus QXR मतलब यो प्लस एङ्गल XRQ, XRQ मतलब अब यो, ठिक, प्लस एङ्गल, ठिक, RQX equals to 180 degree, ठिक। यसमा कारण के, त्यही कारण being of sum of angles of triangle।
अब हेर्नु फेरि यसमा और XQR हेर्नु त, यक्स क्यू होइन यो QXR यो वाला, सरी यक्स QXR QXR, ल QXR को भ्यालु के छ 90 डिग्री प्लस एङ्गल XRQ। हेर्नुहोस् QXR के छ 90 डिग्री दिएको छ, त्यसको सट्टामा म के दिइहाल्नु 90 डिग्री प्लस ठिक एङ्गल RQX equals to 180 degree. अब यहाँ हेर्नु त, और म यसबाट ध्यान दिनुहोस्, यसबाट म यसको भ्यालु निकाल्न गइरहेको छु, ठिक XQR को, त XQR या RQX, ठिक। त XQR के भइहाल्छ हेर्नु त, सरी RQX RQX, ल RQX, ठिक छ। RQX को भ्यालु के हाल्यो, यो 180, ठिक, यो 90 को त घट्यो, त्यो भइहाल्छ 90 माइनस एङ्गल XRQ, XRQ, ठिक। ल यस्तै थर्ड नम्बरमा इन ट्रायङ्गल, अब यस्तै गर्नु जस्तै यसमा लियो एउटामा, त्यस्तै यसमा पनि RYQ RYQ त एङ्गल RYQ, ध्यान दिनु RYQ यो एङ्गल, ठिक, प्लस एङ्गल YQR YQR यो एङ्गल प्लस एङ्गल QR, ध्यान दिनुहोस् QRY QRY equals to 180 degree. यसमा पनि कारण त्यही माथि होला, ठिक। अब ध्यान दिनुहोस्, और RQY RYQ 90 degree, त्यसमा पनि यसको सट्टामा 90 degree plus angle YQR plus QRY equals to 180 degree. अब हेर्नुहोस् यसमा हामीहरूलाई यसको भ्यालु निकाल्नु, जस्तै यो एङ्गलको भ्यालु निकाल्यो, अब यो एङ्गलको, ठिक, त्यो एङ्गललाई के लेखेको छ हामीहरू हेर्नु त अर्कोलाई कुन बिचमा चाहिँ यो QRY, त QRY को भ्यालु यसबाट के आयो एङ्गल QRY equals to 90। हेर्नुहोस् 180बाट 90 गयो 90 माइनस QRY, ल यो एङ्गल YQR। अब हामीहरू यसको भ्यालु निकाल्नुको पछाडिमा कारण के छ भने अब हामीहरूको थर्ड स्टेपमा थाहा भइहाल्छ। अब यो हामीहरूको स्टेटमेन्ट भइहाल्यो 4। स्टेटमेन्ट 4 मा हेर्नुहोस्, अब जुन PQR YQR छ यिनीहरूमा हामीहरूलाई यो भ्यालु निकाल्नुपर्छ। अब हेर्नु त यसमा PQR हेर्नु त, PQR को सट्टामा कुनै भ्यालु छ, PQR हेर्नुहोस्, PQR, ठिक, PQ sorry एकछिन, PQR XQR PQR X, अब हेर्नु त यसमा भइहाल्यो PQR यो एङ्गल, ठिक। अब यसमा हेर्नुहोस्, यसैमा म के लेखिदिएको छु XQR XQR मतलब यो एङ्गल, यो PQR वाला एङ्गल र XQR वाला एङ्गल दुइटै मतलब यही एङ्गल भयो। अब यो PQR को सट्टामा म के राख्न सक्छु RQX, RQX बात बराबरै, र RQX को भ्यालु कति दिएको छ यो दिएको छ, ठिक। त यसैको सट्टामा म के लेखिदियो 90 degree minus angle XRQ, Q छ है, ल Q plus, ठिक, Q ल प्लस। अब अर्कोमा आउनुहोस्, त्यसपछि के दिएको छ यहाँ अर्कोमा QRP, हेर्नु त QR, ठिक, यो एङ्गल QRP भनौँ या QRY भनौँ त, हेर्नु त QRY यो वाला QRY, त QRY को सट्टामा हामीहरू यो भ्यालु निकाल्न सक्छौँ। हेर्नु QRP या QRY बात बराबर त्यही एङ्गल भयो, ठिक। त्यसको सट्टामा हामीहरू के लेख्न सक्छौँ 90 डिग्री माइनस एङ्गल YQR, ठिक, प्लस एङ्गल QPR, त QPR यो एङ्गल भइहाल्यो, त QPR को सट्टामा म लेखिदिन्छु एङ्गल P, ठिक। यो सबै मिलाएर हामीहरू के भइहाल्यो 180 डिग्री। योहरू आयो कहाँबाट, त्यो आयो from the statement 1 2 3। त from statement 1 2 and 3, ठिक। अब हेर्नु यो 90 90 180 भयो, त्यता गएर मतलब सब्ट्र्याक्ट भइहाल्यो। त एङ्गल पी यसमा हेर्नु त हामीहरू लेख्न सक्छौँ त एङ्गल एकछिन है, यसमा त एङ्गल पी को एङ्गल पी रहन दिनुहोस्, यो 180 यो 90 90 180 त्यता गएर कटाइल सब्ट्र्याक्ट भइहाल्यो। त यो एङ्गल र यो एङ्गललाई म के गर्छु त्यो साइडमा गरिदिन्छु। त के भइहाल्यो angle XRQ plus angle YQR, ठिक। अब हाम्रो पी को जुन भेल्यु आएको छ, पी को भेल्यु के हाल्यो XRQ हाल्यो, XRQ यो एङ्गल आयो प्लस YQR यो एङ्गल आयो, ठिक। यो एङ्गल प्लस हाम्रो आइहाल्यो यो एङ्गल, ठिक। अब हामीहरूले के गर्छौँ, अब यो एङ्गल निकाल्नु, त्यसको लागि के गर्छु फेरि एउटा हामीहरू अब ट्रायङ्गल लिन्छु यसमा है। त्यसको लागि म यता माथि मेटिरहेछु, ठिक। ल यतिको तपाईँहरूले स्क्रिनसट लिइहाल्नु। यस ठिक। अब यसमा हेर्नुहोस्, इन ट्रायङ्गल स्टेटमेन्ट हाम्रो भइहाल्यो 5। त इन ट्रायङ्गल अब हामीहरू कुन ट्रायङ्गल लिन्छौँ यो बेला QOR, QOR मा एङ्गल QOR एउटा भयो, QOR एउटा एङ्गल भयो, ठिक। त्यसपछि एङ्गल एउटा भइहाल्यो XRQ, ध्यान दिनु त, ठिक, QO sorry त्यो नलेख्ने, ल एङ्गल QOR, त्यसपछि लेखिदिनुहोस् angle OQR, angle OQR plus angle, ठिक, QRO equals to 180 degree, ठिक। और QOR, ठिक, एकछिन यता एङ्गल QOR को QOR, ठिक। त्यसपछि एङ्गल के छ ORQ, ठिक, ORQ यसमा आउनु त ORQ मतलब हाम्रो भइहाल्यो यो एङ्गल ORQ, ठिक। ORQ हेर्नुहोस्, अब ORQ देख्नुहोस् त यता ORQ मतलब यो एङ्गल, ठिक, QRO Q त्यसपछि R sorry QRO, ठिक, एन्ड QRO and या O Q sorry OQR मतलब यो एङ्गल, QRO मतलब यो एङ्गल, ठिक। त्यस्तै XRQ हेर्नु यता, XRQ यो एङ्गल, त्यसपछि के छ YQR, Y ठिक सरी YQR यो एङ्गल, मतलब यो दुईवटाको सट्टामा ध्यान दिनुहोस्, एङ्गल QOR को सट्टामा QOR, ठिक छ, प्लस OQR XQR मतलब यो एङ्गल यो एङ्गल, XRQ and YQR मतलब यो एङ्गल यो एङ्गल, त्यसैको लागि यो दुईटी एङ्गलको सट्टामा मात्र यो एङ्गल, यो एङ्गल कसको एङ्गलसँग बराबर छ, एङ्गल P सँग बराबर छ। यसको सट्टामा म लेखिदिएँ angle P is equals to 180 degree, ठिक। और मलाई प्रुफ के गर्नु थियो QR सम्बन्धी, त QOR is equals to 180 degree minus angle P। त योहरू आयो कहाँबाट त फ्रम the above statement, ठिक। त XOR QR यता ल in the triangle sum of angle of triangle, ठिक, sum of angles of triangle, ठिक। त्यसपछि यो आयो कहाँबाट, त्यो आइहाल्यो फ्रम स्टेटमेन्ट फ्रम स्टेटमेन्ट के आइहाल्यो, फोरबाट आइहाल्यो। यो कहाँबाट आयो त from the solving the statement 4। अब यो चाहिन्छ त एकचोटि तपाईहरुले हेर्नुस् र यो नम्बर बुझ्नमा आयो आएन भने कमेन्ट गर्नुस् र कम्तीमा यसलाई कम्तीमा मेरो विचारमा 3 चोटि बनाउनुहुन्छ त मात्रै यो समझमा आउन सक्छ, नत्र त्यस्तोमा समझमा आउन सक्दैन। यो 6 को बीमा र 6 को बीमा चाहिँ हामीहरूको क्वेसन चाहिँ यस्तो चाहिरहेको छ। पहिला त एउटा ट्रायङ्गल दिइहालेको छ, ठिक, र यो एरो जस्तो दिइहालेको छैन, र यो दिइहालेको छ A C B and D। त्यसपछि यहाँ के भनेको छ यहाँ हेर्नु 6 को बीमा गिभन के दिएको छ भने in the given figure ABCD, ठिक, त ABCD के छ, एरो हेड छ, त म लेखिदिन्छु ABCD is a arrowhead, ठिक, एउटा तीरको जुन हेड हुन्छ त्यो जस्तो लागिरहेछ। त्यसपछि ठिक टु प्रुभ, र हामीहरूलाई भन्छ प्रुभ के गर्नुको लागि त भन्छ प्रुभ गर्नुको लागि भन्छ एङ्गल BCD बराबर angle BAD plus ABC, angle ABC plus angle ADC, ठिक। त्यसपछि हिन्टको लागि भनेको छ त यसमा कन्स्ट्रक्सन हुन्छ, यहाँ अगाडि क्वेसनै भनिदिएको छ कन्स्ट्रक्सन, ठिक। कन्स्ट्रक्सनमा के छ, एसीलाई मतलब यो एसी छ नि, एसीलाई प्रड्युस गर्ने कहाँसम्म प्रड्युस गर्ने ईसम्म त, ठिक। यहाँ म लेखिदिन्छु AC is produced to E, ठिक। अब हेर्नुहोस् यताबाट प्रुफ, ठिक, त स्टेटमेन्ट, त्यसपछि भयो रिजन्स। एक नम्बरमा यता हेर्नुहोस्, इन ट्रायङ्गल, यो ट्रायङ्गलमा एबिसीमा त इन ट्रायङ्गल ABC, ठिक, एङ्गल BCE, ध्यान the ABC ट्रायङ्गलको BCE के छ एक्सटेरियर एङ्गल, त एक्सटेरियर एङ्गलको थ्योरम के छ exterior angle, in any triangle sum of two opposite interior angle of triangle is equals to exterior angle। मतलब यो ट्रायङ्गलको सम कोसँग बराबर हुन्छ, यो एङ्गलसँग यो एङ्गलसँग, थ्योरमै छ 9 क्लासको फर्स्ट, ठिक। त BCE को सट्टामा म लेख्न सक्छु एङ्गल ABC, ठिक, ABC plus BAC, ल BAC ठिक, exterior angle of triangle, exterior angle of triangle is equal to sum of two opposite angle। अब यस्तैमा जानुस् सेकेन्डमा, इन ट्रायङ्गल, अब फेरि यसैमा अब यो ट्रायङ्गल हाम्रो के भयो DCE, ए ल सरी इन ट्रायङ्गल, अब यो ट्रायङ्गल हो त ट्रायङ्गलको नाम जान्ने ADC, ठिक, ADC, in triangle ADC, ADC को ट्रायङ्गलमा यसको एक्सटेरियर एङ्गल सेम यस्तै लिने DCE DCE त DCE को बाहिर त यो एङ्गल प्लस यो एङ्गल, ठिक। त यो एउटा एङ्गलको नाम भइहाल्यो CDA, ठिक, CDA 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 यो एङ्गल प्लस अर्कोको CDA यो एङ्गल भएर एउटाको लिइहाल्ने CAD, angle CAD। अब ध्यान दिनुहोस्, यसमा पनि एन्सर सेम, ठिक, थर्ड नम्बरमा अब के गर्ने हामीहरू जोड्ने, कस कसलाई जोड्ने, योलाई र योलाई, ठिक। त एङ्गल BC ध्यान दिनुहोस्, BCE plus angle DCE, यो प्लस यो त is equals to यो प्लस यो, त angle ABC plus BAC plus, जहाँ जहाँ एङ्गल छुटिहाल्छ तपाईँहरूले दिइहाल्नु, plus angle CDA plus angle CAD, ठिक। यो आयो कहाँबाट, ठिक। त स्टेटमेन्ट थर्डको लागि हेर्नु त, थर्डको लागि म लेखेको छु होल पार्ट एक्जुम, यो फिगरको म पुरा पार्टलाई लिइहाल्यो अब, ठिक। अब यसलाई सिम्प्लिफाई गर्छौँ हामीहरू, ठिक। और ध्यान दिनु, BCE DCE, BCE DCE यो एङ्गल प्लस यो एङ्गलको सट्टामा म लेख्न सक्छु BCD, ठिक। BCD यो एङ्गल प्लस यो एङ्गल के पुरा के छ, होल एङ्गल BCD, ठिक। अब हेर्नुहोस् ABC, ABC हेर्नु त कुन एङ्गल छ BC, ABC यो एङ्गल हामीलाई चाहियो, प्रुफमा पुछिदिएको छ ABC, ABC सधैँ छ, त एबिसीको सट्टामा एबिसी लेखिदिन्छु, एङ्गल ABC। हामीलाई यो पनि ध्यान दिनुपर्छ कि प्रुफमा के गर्नुपर्छ हैन। त्यसपछि के छ BAC, ध्यान दिनु त BAC यो एङ्गल ध्यान दिनु, BAC मतलब यो एङ्गल, ठिक। BAC plus CDA, CDA यो एङ्गल चाहियो, ठिक, प्लस CAD, CAD हेर्नुहोस् यो एङ्गल प्लस यो एङ्गल, यो एङ्गल प्लस यो एङ्गल, त CAD को सट्टामा BAC ध्यान दिनुहोस्, BAC ल BAC and COD, BAC CAD को सट्टामा म लेख्न सक्छु BAD angle, ठिक। एङ्गल BAD कस कसको सट्टामा, यसको सट्टामा, यसको सट्टामा लेखियो, ठिक। अब बाँकी मलाई के रहिहाल्यो CDA, ठिक, CDA चा ACD, ठिक। त CDA लाई म यसरी सिधा गरेर लेखिदिन्छु ADC। अब यहीँ चाहियो, ठिक। यो कहाँबाट आयो, फ्रम सोल्भिङ, ल यसलाई म लेखिदिन्छु फोर्थ नम्बरमा, from solving third that is proved. त यो चाहिँ इजी छ, खास गरेर यसमा केही छैन। एक्सटेरियर एङ्गल लिने, प्लस त यसको एक्सटेरियर एङ्गल बराबर यो, यसको यो एङ्गल बराबर यो, त्यसपछि के गरेर हामीले यो पार्टलाई एड गरिदियो, त्यसपछि फाइनल यसको सल्युसन थियो। यो कुन पनि दुई तिनचोटि यो पनि बनाउनु, त्यसपछि समझमा आउँछ। गिभेन, ठिक। त गिभेनमा हाम्रो के दिएको छ, in the star shape figure, ल त star shape figure is given, star shaped FIG figure is given, ठिक। टु प्रुभ हामीलाई के गर्नु छ त angle A, angle B, angle C, angle D, angle E is equals to 80 degree. ल angle A plus angle B plus angle C plus angle D plus angle E is equals to 180 degree, ठिक। ल ठिक। अब स्टेटमेन्ट, ठिक, रिजन्स एक नम्बरमा हेर्नु त, इन ट्रायङ्गल P, ध्यान दिनुहोस्, सरी P not, AQD मा, AQD, ठिक। त AQD हेर्नुहोस्, AQD मा यसको एक्सटेरियर हेर्नुहोस्, यसमा यो, यो र यो तिनवटा एङ्गल छ, ठिक। र यसको एक्सटेरियर एङ्गल म के लिन सक्छु, DRC। यदि DR ल सरी DQC यतादेखि छ, ठिक, क्यू यहाँदेखि छ, यसको एक्सटेरियर एङ्गल त म यसरी लेख्न सक्छु एङ्गल D, ठिक, QC, DQC यो एक्सटेरियर एङ्गल भयो, त यसको अपोजिट इन्टेरियर एङ्गल के भइहाल्यो, एङ्गल A angle D। त यहाँ equals to angle A plus angle Q। र यसको चाहिँ रिजनमा त्यहीँ दिनु होला, exterior angle of triangle is equals to sum of two opposite interior angle, ठिक। म यहाँ लेखिरहेको छैन, बुकमा पनि दिएको छ, योभन्दा अगाडि पनि लेखाइदियो, त्यस कारणले। अब अगाडि हेर्नुहोस्, यस्तै गरेर इन ट्रायङ्गल हेर्नुहोस्, यो बेला त हाल्यो। अब म यस्तो यो ट्रायङ्गल लिन सक्छु बिआरई, बिआरई किन लिनु, बिआरई लिन्छु भने यो आइहाल्छ मेरो, ठिक। त्यसको लागि म बिआरई लेख्छु। त बिआरई इन ट्रायङ्गल बिआरई, बिआरईमा हेर्नुहोस्, बिआरई यदि यो भयो त यसमा हाम्रो जुन चाहिँ एक्सटेरियर एङ्गलको जब कुरा गर्छु त के भइहाल्छ, बिआरसी एङ्गल बिआरसी, ठिक, बिआरसी यो एङ्गल हैन। त बिआरसी त यो यसको अपोजिट इन्टेरियर एङ्गल भयो angle B plus angle E, ठिक। अब अगाडि अब इन ट्रायङ्गल हेर्नुहोस्, यो एङ्गल पनि आइहालेको छ, यो बचिहालेको छ, यो सी वाला। त सी वालालाई लिनको लागि हामीलाई त क्युआरसी लिनुपर्छ। त इन ट्रायङ्गल क्युआरसी, ठिक। त क्युआरसीमा हेर्नु त एङ्गल हेर्नुहोस्, एङ्गल सीलाई म सिए लिन्छु, ठिक। र एङ्गल क्यूलाई लेख्नको लागि हेर्नुहोस् म यो लिन सक्छु CQR CQR plus CRQ CRQ जहाँ जहाँ छुट्याएको छ, ठिक, is equals to 180 degree, ठिक। अब यता हेर्नु त, और यता एङ्गल सी को एङ्गल सिए, ठिक, एङ्गल सी को एङ्गल सिए प्लस यहाँ के छ सिक्युआर, सिक्युआर मतलब यो एङ्गल भयो सिक्युआर या डिक्युसी, बात बराबर है। त डिक्युसी को सट्टामा म कोही लिन सक्छु angle A plus angle Q, that is angle A plus angle Q. बुझ्नुभयो नि? हेर्नुहोस् म के गरेको छु, सिक्युआर, हेर्नुहोस् सिक्युआर मतलब यो एङ्गल, ठिक, डिक्युसी मतलब त्यो पनि यो एङ्गल, ठिक। त त्यसैको लागि मलाई के गर्नु, डिक्युसीको ए प्लस क्यू वाला भ्यालु छ, मैले यहाँ राखेको थियो। त्यस्तैमा अब यसमा पनि के गर्छु फेरि, अब के अरे यो सिक्यु सरी के लेखाइहालेको छ सिक्युआर, एकछिन यहाँ अलि उल्टा भइहाल्यो है, एङ्गल सीको सी, त्यसपछि सिक्युआर, त्यसपछि are sorry सिक्युआर, त्यसपछि लेख्न सक्छु सिआरक्यू, सिआरक्यू। अब हेर्नुहोस् अर्कोमा सिआरक्यू, सिआरक्यू या सिआरबी, बात बराबर है, ठिक। त यो वाला value angle B plus angle E equals to 180 degree, ठिक। यो आयो कहाँबाट त यो sum of angle of interior angle, यसमा लेख्नुहोस् फ्रम आयो 1 2, फ्रम 1 2 एन्ड 3, ठिक। यो वाला आयो 4 नम्बरको। अब हेर्नुहोस् फेरि अब यसलाई सल्भ हामीहरू गर्छौँ, ठिक। सल्भ के गर्ने, अब आइहाल्यो दियर 4 गरेर 4 नम्बर 5 नम्बरमा, ल यसैलाई 4 नम्बर बनाइदिँदा तब पनि भइहाल्छ। म यसैलाई अगर एरेन्ज गरेर यसैलाई लेख्नुहुन्छ हामीहरू angle B plus angle A plus Q, एकछिन यता अलि मिस्टेक भइहाल्यो, इन एक्यु डिक्युसी हेर्नु त डिक्यु, ठिक, डिक्युसी, ठिक, एङ्गल ए प्लस एङ्गल यो यहाँ डी हुन्छ, सरी है यहाँ मिस्टेक भइहालेको छ, ल यहाँ पनि डी, ठिक। म यसलाई फेरि रिबनाइरहेको छैन, जुन मिस्टेक भएको थियो त्यसैमा। ल angle A plus angle B plus angle C plus angle D plus angle E equals to 180 degree, ठिक। That is proved. I hope कि तपाईहरुलाई यो समझमा आएको होला। अलि यहाँ मिस्टेक भइहालेको थियो हैन, सायद म भिडियो एडिट गर्छु त्यति बेला म यसलाई सच्याइदिन्छु राखेर। ल धन्यवाद। अनि यसको अब तीनवटा बाँकी छ। अब यो अर्को कुनै दिन तपाईहरुले कमेन्ट गर्नु कस्तोमा लाग्यो, राम्रो रिभ्यू आएको छ त्यो ज्योमेट्रीको अरू नै बनाउँछु। ल धन्यवाद। Thanks for watching our video.